ल घाँस काट्ने गाउँको इष्टमित्र आज यो वन फानेर लैजाने भनेर चाहिँ आहा है। कति ठुलो मुठा यसको त, बोक्नु सक्छ अहिले? बोक्नु सक्छ?
तपाईँको सानो भए ठुलो भए त भइहाल्यो त।
नसक्ने रहेछ अनि।
सकेन, मैले नसक्ने भनेर बोलाएको तिमीलाई। घाँस त सकेन। ओ लडे लडे, ओ तलबाट जाला है तपाईँ फेरि।
कुना थाहा भए त नसक्दो रहेछ। Welcome back to my YouTube channel र सुशील ब्लगमा फेरि सबैजनालाई स्वागत छ। जाडो महिना पनि अब एकदम यस्तो मजा घाम लागेको छ है, आज चाहिँ सरर घाम लागेको छ। हामी चाहिँ टक्क वनतिर जान लागेको छु।
युट्युब च्यानल यस्तो साउथ हेर्नु त कति खुसी भयो नि त्यो जान्छ भने।
राहुल हाई।
टक्क आज चाहिँ हामी वनतिर घाँस काट्न जाँदैछौँ है। को को छ त भन्दाखेरि म टक्क ल है, म अगाडिबाट देखाउँछु है त। ल को को ल यस्तो हाई गरिदिउँ ल, यस्तो हाई ल
घाँस काट्न
कसरी गरेँ नि क्या। आज हामी चाहिँ गाउँले पुरै मिलेर चाहिँ वनतिर जाँदैछौँ है। पुरै अब गाउँ वनमा पुरै घाँस काटेर ल्याउनु भनेर सबैजना हामी जाँदैछौँ।
मैले केही सुनेन कि
कुखुरा भाले कति ठुल्ठुलो कुखुरा भालेर बिराछ है।
बाटो बन्द भएछ नि त यहाँनिर।
बाटो यो फाड्नै पर्दैन।
यो फाल्नु न,
हामी घाँस काट्न जाने वन चाहिँ हेऱ्यौँ त पाउ त पारीको वन है, त्यो पारीको वन टक्क घाँस काट्न जाने हो। ऊ एकजना त्यताबाट आउँदैछ फेरि। हामी घाँस काट्न त आज थुप्रै भयो है त। ल घाँस काट्न जाने मान्छे झन् टन्नै भयो। ल चिसो चिसो मौसममा घाम एकदम मन्द घाम लागिरहेको छ होइन। अब हामी चाहिँ वनतिर जाँदैछौँ, तर वनतिर चाहिँ एकदम शीतहरू यस्तो शीतहरू छ के, शीतहरू यस्तो यस्तो शीतहरू छ है।
काट्न दिएन
यस्तो बाटो जानुपर्छ। अनि घाँसहरू सबै काटिसके यता पनि। यो घाँसको नाम चाहिँ धैरी है, यसलाई चाहिँ धैरी घाँस भन्छ है। त्यही घाँसलाई चाहिँ बाख्राले एकदम मजाले खान्छ यो घाँस चाहिँ। यसको नाम धैरी। पहिला पहिला हामी गाई बस्तु चराउँदा यस्तो यस्तो यो खोला खोलामा यो खोला बाटो हामी निकै हिँड्थ्यौँ। अनि गाईबस्तुले पानी खाँदैन रुवाहरू पनि यिनीहरू हो है। यस्तो अहिले त कसैको गाईबस्तु ल्याउँदैन है। यस्तो यो एकदम उस भइसकेको छ, खोला खोलाको सब खोलाहरू सब पुरिसकेको छ।
डर लाग्छ भए
पहिला पहिला पानी भर्न हामी यो खोलामा आउँथ्यो। यो खोला पनि यस्तो भइसकेको छ, जीर्ण अवस्थामा भइसकेको छ। यो खोलामा कोही आउँदैन पानी खानलाई, कोही आउँदैन यो खोलामा पानी खान आजभोलि।
आएर
यो सानो सानो पानी त्यत्रो पानीहरू बगिरहेको छ।
हामीले घाम फेला पार्दैन, अलिअलि काट्नु
यो बाटो त बाघ हिँडेको क्या हो?
टाउको मात्रै के जिउ पनि बाघ आउनु भए बादल पनि आउँथ्यो होला।
के बाघ हिँडे जस्तो छ बाटो त। पाइला पनि डरलाग्दो डरलाग्दो पाइला देखिया त बाघको। ल है बाटो चिप्लो छ, फेरि लड्ला है लड्ला। ल गाइज लड्ला है फेरि। यता काट्ने हो त? होइन भयो, यहाँ भारी पुग्दैन। यस्तो चिसो हो, ओहो कति चिप्लो हो बाटो पनि। म कति चिसो हो। छु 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 यस्तो
अगाडि जाने मान्छे उकालो फाल्दै जान्न हो।
के भयो र? पछार्ला पछार्ला फेरि तल खोला पुग्ला फेरि। वनमा यस्तै कराउनु क्या रमाइलो हुन्छ नि। हामी पहिला पहिला गाई बस्तु चराउँदाखेरि अनि घाँस दर काट्न आउँदाखेरि एकदम यसै कराउँथ्यो कि हामी। ए पारीबाट अर्को कराउँथ्यो अनि वारीबाट अर्को कराउँथ्यो है। एकदम रमाइलो हुन्थ्यो कि। आजभोलि त गाउँघरमा केटाकेटी पनि छैन है, त्यही भएर खासै कराउँदैन कि। क्या मिठो आवाज आउँछ नि होइन। पारीबाट वारीबाट टक्क कराउँथ्यो होइन, रमाइलो हुन्थ्यो कि त्यति बेलाको क्षणै छुट्टै किसिमको क्षण हुन्थ्यो कि। तर आजभोलि त अब त्यस्तो खासै गाउँघरमा अब केटाकेटीहरू हुँदैन नि त, त्यही भएर अब त्यस्तो रमाइलो पनि छैन है गाउँघरमा, पहिला जस्तो रमाइलो पनि छैन है। पहिला यो पारीपट्टि जाने गाउँको बाटो हो यो, तर अहिले त्यो पारिपट्टि गाउँ छैन। गाउँ चाहिँ पुरै बसाइँ सरेर तल झरिसकेको छ। त्यही भएर यो बाटो सुनसान हुन्छ कि। पहिला यो बाटो क्या क्लियर हुन्थ्यो है, मान्छे सधैँ हिँड्थ्यो नि त, त्यही भएर क्लियर हुन्थ्यो। अहिले चाहिँ अब मान्छेहरू कोही छैन यो गाउँमा, सबै तल झरिसक्यो है। भूकम्प पछाडि सबै तल झरिसकेपछि सुनसान बाटो यस्तो छ है। त्यही भएर अनि अहिले चाहिँ अब हाम्रो अलिअलि गाउँमा भएको मान्छेहरू घाँस दाउरा काट्ने बाटो बनेको छ, घाँस दाउरा काट्ने चाहिँ ठाउँ बनेको छ यो ठाउँ चाहिँ है। नत्र पहिला त एकदम रमाइलो ठाउँ हुन्थ्यो यो त, ए एकदम गाउँघरको मान्छेहरू टक्कै हिँड्ने मान्छे हो। पारीबाट आउँदैछ, पारीबाट को आयो सालाको पात हल्लाउँदै, हितै गरी मायालाई बोलाउँदै, हितै गरी मायालाई बोलाउँदै भन्ने गीतहरू पहिला पहिला खतरा खतरा गीतहरू गाउँथ्यो पहिला पहिला। आजभोलि कसले गाउने यस्तो गीतहरू अब लोप हुँदै गयो। सायद म मात्रै होला यस्तो गीत गाउने गाएर बस्ने मान्छे भनेको नेपालमा।
बाघा रहेछ क्या यहाँ।
आमा कुखुरा कति धेरै चरेको रहेछ यहाँ त, कुखुरा चरेको, कुखुरा बेसी रहेछ यहाँ,
होइन, काली चर्या काली
कुखुरा बेसी रहेछ।
काली चर्छ नि यहाँ।
कुखुरा मार्न आउनुपर्छ अब, यहाँ कुखुरा एकदम चरेको रहेछ कि।
काली छैन कि ए कुरा होइन कि काली भने
कुखुरा र काली चिने छैन होला, फेरि कालिज भन्छ यसले।
हाम्रो घरमा छ त काली।
हे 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 ल ल ल ल चिप्लो हो। हो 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 हो। अब चोटहरूले बिरोल्दैन मलाई, मेरा ती आँखाहरूसँगै। ल है, हामी घाँस काट्ने ठ्याक्क लोकेसनमा आइपुगेको छौँ हामी है। हामी यसपालि घाँस चाहिँ, यो पालि घाँस चाहिँ हामी यहीँ काट्ने हो। टक्क यस्तो राम्रो घाँस छ यहीभित्र, टक्क यहाँ काट्ने घाँस चाहिँ अब यहीँ हो, यही झाडीमा काट्ने हो घाँस। राम्रो राम्रो घाँस छ है यो। टक्क यो घाँसहरू सबै काटेर लैजाने आज। चट्ट साथी हो है, यस्तै हो घाँस काट्ने हामीले। आहा कस्तो मिठो घाम लागेको, जाडो महिना पुसको महिनामा यत्तिको मिठो घाम लाग्नु भनेको त एकदम भाग्य, एकदम भाग्यमानले मात्रै ताप्न पाइन्छ कि यति मिठो घाम चाहिँ। घाँस काट्ने गाउँको इष्टमित्र आज यो वन फानेर लैजाने भनेर चाहिँ आहा है। यति ठुलो मुठा काटे अहिले बाटोमा बोक्न नसक्ने हो कि बा,
धेरै नखिचाउन है, नाटक नपारेर।
भारी पुऱ्याइसकेछ। लास्टमा म मात्रै हुने भयो। मेरो घाँस त माथि होला है।
अगाडि गएर काटेर गर्छ है, त्यो भर्ने होइन लड्दै आउँछ।
अँ ल जाऊ त, त्यता बिस्तारै जाऊ। सबले भारी पुऱ्याइसकेछ, म मात्रै लास्टमा मै मात्रै हुने भयो है घाँसको भारी नपुऱ्याउनेमा। सब घाँसको भारी बोकेर घरतिर, म वनतिर, यस्तै छ जिन्दगानी। यहाँ मैले यहाँ घाँस आएको थिएँ है। ए मेरो घाँसहरू यहाँ छ, यति घाँस छ है। यति घाँस चाहिँ अब म लैजान्छु, त्यसपछि भारी हाल्छु।
उसको नि भयो यहाँनिर, यहाँ मेरो घाँस,
ल मलाई धकाउनु पर्छ नि त फेरि,
यहाँ बुढाको घाँस। ल तपाईँ त आफै उठ्छ हो,
सक्दैन हौ त, धकाउनु पर्छ म।
सक्दैन?
अँ धकाउनु पर्छ। ल आउँछ ल
उसको 10 मुठा, तपाईँको जम्मा 6 मुठा।
ल
अनि त होइन, तपाईँको अलिक ढिलो सक्यो,
ल
नसक्ने रहेछ। अनि
सकेन? मैले नसक्ने भनेर बोला तिमीलाई।
मैले झन् यसो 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 गर्नु त उठ्नु त तपाईँ।
म अगाडिबाट तान्ने?
के सानो हो कि?
भयो।
अँ भयो, ल बस्नु।
छ मुठा भारी बोक्नै गाह्रो छ यार। ल धकाल ल ल ल धकाल
घाँस त सकेन,
नसक्ने रहेछ हौ।
सक्दैन नि मैले त्यही तिमीलाई बोला, तिमी पनि सकेन। ओ लडे लडे, ओ तल गएर जाला है तपाईँ फेरि।
ल धकाल धकाल ल भए त।
बला बला
तान्ने अगाडिबाट
तपाईँ अनि तपाईँ त अनि तल गयो नि त अनि।
अझ धकल।
तलबाट माथि ल्याउने। अब स्योर सक्छ तपाईँले बोक्न?
होइन तपाईँ कता हो?
यहाँ मान्छे उठ्न सकेन, भारी बोकेर के उठ्न सक्ने? एक मिनट थप्दै भए त नसक्दो रहेछ।
बल्ल बल्ल उठ्दैन।
तपाईँ त यो घाँस भएन क्या।
ल है, उठ्यो उठ्यो, ल उठ्यो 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 उठ्यो। तल गएर पुग्ला फेरि, तल गएर पुग्ला फेरि। भारी मान्छे एकचोटि तल गएर पुग्ला फेरि।
अघि जस्तै होला नि।
ल घाँसको भारी चाहिँ बल्ल बोकेर उठ्यो है। के क्रिस्टिनाको यस्तै बिजोग हुने हो?
अब त
तपाईँको जत्रै रहेछ।
हो आमामा है, कत्रो भारी खास। ओहो
कस्तो भयो?
समात्दैछु।
धकाल्नु नि त।
धकाल्दै
तल पुग्ला फेरि।
उसलाई त भारी हाल्न नि आउँदो रहेछ। अनि।
हिँड्नु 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 कि हिँड्नु?
ल ल हिँड अडिन, ल ल ल ल जो हिँड्न छ नि त्यही अडिन ल। आमामा कत्रो भारी हो। साट्ने घाँसको भारी
हुन्छ
त डाँडाको साथीलाई है।
भयो।
ल अब हामी चाहिँ घाँसको भारी बोकेर घरतिर लाग्दैछौँ है। अब बाटोमा कति पछारिने हो, कति लड्ने हो, यस्तो बिजोग छ हौ। त्यो पारीदेखि है, त्यो पारी चाहिँ हाम्रो गाउँ है, त्यो पारीको हाम्रो गाउँ हो, त्यो पारी पुग्नुपर्छ हामी। अब जङ्गलको बाटो यस्तै छ। अब कति पछारिने हो, कति लड्ने हो। के भयो अगाडि?
बाटो चिप्लो कसरी झर्नु?
बिस्तारै बिस्तारै आस्ते आस्ते दरेर झरौँ है। बिजोग छ, बिजोग छ, चिप्लो छ बाटो, यस्तो चिप्लो छ बाटो, चिप्लो भने त तल पुगिन्छ त। अब चिप्लो बाटो हो। स्यालले बनपुर लग्यो क्या हो। ल बल्ल एउटा खुड्किलो पार गरेँ है त, यहाँ एउटा खुड्किलो बल्ल पार गरेँ त घाँसको भारी बोकेर। गाउँघरमा घाँस दाउरा अनि कुटी कोदालो गर्नुपर्छ, त्यही भएर गाउँघरको केटाहरूसँग चाहिँ केटीहरू बिहा गर्न मान्दैन कि, किनभने यसरी घाँस अनि वनमा आएर घाँस दाउरा कुटी कोदालो गर्नुपर्छ नि त। अनि हामीले धेरै चाहिँ अब वनतिर गएर घाँस काटेर लिएर आउनुपर्छ, अनि बारीको कामहरू गर्नुपर्छ, घरको काम गर्नुपर्छ। आजभोलि केटीहरू सबै एकदम पढाए लेखेका भनेर होइन, त्यस्तो घाँस काट्ने गाउँघरको कामहरू गर्नु त्यति आउँदैन नि त। गाउँघरमा भएको केटीहरू पनि त्यति गर्दैन नि त, सबै बजारतिर बसेर पढ्ने भएको भएर त्यति काम गर्न खोज्दैन है। त्यही भएर गाउँघरमा बस्न मान्दैन कि अब त्यो गाउँको छोरी बुहारीहरू। आज काटेर ल्याएको घाँस यहाँ थन्काइसक्यो। अनि त्यसपछि आइपुग्यो हामी घरमा आइपुग्यो है। घाँस सास राखेर चाहिँ चट्ट घाम यस्तो मिठो घाम लागेको छ है, घाम यस्तो मिठो घाम लागेको छ कि यस्तो टाढा यस्तो चर्को तिर्रदेखि घाम लागेको छ है, यस्तो घाम लागेको छ। अब चट्ट नुहाएर फ्रेस हुनुपर्छ है। जङ्गलतिर गएर आएको यस्तो के के टाँसेको छ कि, त्यही भएर अब नुहाएर चाहिँ एकदम फ्रेस हुनुपर्छ। आजको मेरो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर चाहिँ गर्नु नभुल्नु होला, अनि नयाँ हुन्छ त्यसले सब्सक्राइब गरिदिनु होला है त। ल।